त्यो बिरामीको मृत्युको मूल्य 20 लाख हो त, 10 लाख हो त, ल 50 लाख भए पनि 50 लाख हो त त्यो बिरामीको मूल्य। त्यो थर्ड पार्टीले अनि बाँडेर लिन्छन्। त्यस्तो अवस्था छ।
त्यसलाई हामी किन रोक्न?
सिधै गएर अस्पताल तोडफोड गरिदिने, त्यो तोडफोड गर्दाखेरि त त्यहाँ उपचार भइरहेका बिरामी त्रसित हुँदैनन्, होइन? त्यहाँ अन्य स्वास्थ्यकर्मीहरू त्रसित हुँदैन। डाक्टर भनेको भगवान होइन, डाक्टर एउटा मानिस हो, स्वास्थ्यकर्मी पनि एउटा व्यक्ति हो।
हजुर।
उसँग न जादुको छडी छ न भगवानले त मृत्यु रोक्न सक्दैनन्। आधिकारिक व्यक्ति को हो त फैसला सुनाउने, इन्भेस्टिगेसन गर्ने बडी कुन हो त भन्ने चाहिँ पत्ता लगाउनु पर्छ पहिला, होइन? हुलदङ्गा गरेर भनौँ न एउटा भिडको फैसला मान्ने कि रेगुलेटिङ बडीको फैसला मान्ने भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ। मृत्यु हुँदैमा त्यो मृत्यु भनेको चाहिँ लापरवाहीले नै हुन्छ भन्ने पूर्वाग्रही सोच राख्नु भएन, अनुसन्धान गर्न दिनु पर्यो। जबसम्म अनुसन्धान हुँदैन तबसम्म त सत्य तथ्य बाहिर आउँदैन नि। हरेक रोगहरूको सम्भावित कम्प्लिकेसन्सहरू बुझाउन सक्नु पर्यो। डाक्टर र पेसेन्टको रिलेसनसिप छ नि, त्यसलाई चाहिँ हामीले मेन्टेन गर्न सकिरहेको छैनौँ, ग्याप भइरहेको छ कि प्रपर काउन्सिलिङ भइरहेको छैन, होइन? स्वास्थ्यकर्मीहरूलाई एउटा अभिभावकत्व फिल भइरहेको छैन कि गार्जियन छ हाम्रो पनि, हामी सुरक्षित छौँ भन्ने स्वास्थ्यकर्मीमा लागे त उसले निर्धक्क भएर उपचार गर्न सक्छ। अब यहाँ भन्दै गर्दाखेरि सम्पूर्ण स्वास्थ्यकर्मीहरू आफ्नो पेसामा पहिला त लगनशील हुनु पर्यो, अनेस्ट हुनु पर्यो, इमान्दार हुनु पर्यो, प्रोफेसनल इथिक्समा बस्नु पर्यो, होइन?
हजुर।
आम जनताले पनि कुनै ठाउँमा घटना घट्यो भने हुल लिएर गइदिने, समुदाय नै उठाएर ल्याइदिने, होइन? बुझ्दै नबुझिकन तथ्य तथ्य छानबिनै नगरिकन सिधै गएर डक्टरलाई पिटिदिने, सिधै गएर अस्पताल तोडफोड गरिदिने। त्यो तोडफोड गर्दाखेरि त त्यहाँ उपचार भइरहेका बिरामी त्रसित हुँदैनन्, होइन? त्यहाँ अन्य स्वास्थ्यकर्मीहरू त्रसित हुँदैनन् अनि काम छोड्छन्। अनि डाक्टरहरूले, स्वास्थ्यकर्मीहरूले सबैले फेरि त्यहाँ तालाबन्दी गर्छन्, भोलि गएर आम हडतालमा बस्छन्। अनि कसले दुःख पायो त भन्नुहोस् त?
आम नागरिकले पाए।
आम नागरिकले दुःख पायो, सरकारकै भनौँ न हाम्रै राज्यकै सम्पत्ति हो त्यो अस्पताल तोडफोड भयो, होइन? त्यहाँ थुप्रै बिरामीहरू अब अलपत्र हाल्ने, हुलदङ्गा गर्ने, हुलजफत गर्ने, अस्पताल तोडफोड गर्ने, तालाबन्दी गर्ने, त्यो गलत हो। त्यसपछि अस्पताल पक्ष डराउँछ, होइन? डाक्टर्सहरू सबै त्रसित हुन्छन्, तालाबन्दी हुन्छ, बिरामी अलपत्र हुन्छन्।
हजुर हो।
अब के गर्ने त? अनि अस्पताल पक्ष र त्यो हुलदङ्गा गर्ने पक्ष, बिरामी पक्ष पनि होइन है, यहाँ त थर्ड पार्टीहरू आइरहेको हुन्छन्, होइन?
थर्ड पार्टी आउँछन्। हजुर
थर्ड पार्टी आइदिन्छन् बिरामीको पक्ष बनेर, त्यसपछि मिलेमतो गर्छन्, होइन?
हो।
20 लाख रुपियाँ दिन्छन् अनि चुप्पा लगाएर जान्छ सामसुममा। अनि त्यो बिरामीको मृत्युको मूल्य 20 लाख हो त, 10 लाख हो त, ल 50 लाख भए पनि 50 लाख हो त त्यो बिरामीको मूल्य। त्यो थर्ड पार्टीले अनि बाँडेर लिन्छन्। त्यस्तो अवस्था छ।
त्यसलाई हामी किन रोक्न सकेका छैनौँ त?
त्यो किन भइरहेको छ भने बुझिरहेका छैनन् नि त। प्रपर इन्भेस्टिगेसनमा जानुपर्छ। प्रपर इन्भेस्टिगेसन गएर यदि त्यो डक्टरको साँच्चीकै गल्ती भएको हो भने, यदि त्यो स्वास्थ्यकर्मी जो हुनुहुन्थ्यो उहाँको साँच्चीकै गल्ती भएको हो भने त उसलाई कारवाही हुनु पर्यो नि, लाइसेन्स खारिज हुनुपर्छ, सजाय हुनुपर्छ। 20 लाख दिएर त्यो स्वास्थ्यकर्मी जसले त्रुटि गर्यो, जसले नेग्लिजेन्स साँच्चीकै गर्यो, जसले साँच्चीकै लापरवाही गर्यो, त्यो सजायबाट उम्किनु हुँदैन नि त।
हजुर
हामीले 20 लाख दिएर सम्झौता गरेर गएको मतलब त भोलि फेरि अर्को बिरामीलाई पनि त्यस्तै गर्ने छुट दिएको हो नि त।
हो हो।
भनेपछि हामी समुदाय, आम जनसमुदाय पनि सजग हुनुपर्छ। कुनै पनि लासको मूल्यमा सम्झौता गर्ने होइन।
हजुर हजुर।
हामीले चाहिँ त्यहाँ प्रपर इन्भेस्टिगेसनको बाटोमा गयौँ भने बिस्तारै यो घटनाहरू साम्य हुँदै जान्छन्, कम हुँदै जान्छन्। त्यस्ता त्रुटि गर्ने, लापरवाही गर्ने व्यक्तिहरू, स्वास्थ्यकर्मीहरू कारवाहीमा पर्छन् र पक्का काम गर्ने व्यक्तिहरू अग्रसर हुन्छन्, होइन?
कारवाहीमा पर्छ।
र हाम्रै समुदायले बेनिफिट पाउने हो नि त। जहाँ भिड हुन्छ, जहाँ आन्दोलन हुन्छ, जहाँ ढुङ्गा मुढा हुन्छ, जहाँ आतङ्क मचिन्छ, जहाँ हिंसा हुन्छ, त्यसलाई चाहिँ सम्बोधन गर्ने भन्दा पनि प्रोसेसलाई सम्बोधन गर्नुपर्छ, होइन? सही गभर्नेन्स भनेको चाहिँ प्रपर प्रोसेसबाट आएको आवाजलाई सम्बोधन गर्ने हो। त्यो भनेको लिगल प्रोसेस हो। नेपाल मेडिकल काउन्सिल छ, नेग्लिजेन्सको खण्डमा, होइन, त्रुटिहरू भएको खण्डमा, त्यसको चाहिँ प्रपर इन्भेस्टिगेसन पछि प्रमाणित भएको खण्डमा सजाय पनि दिन सक्नुपर्छ।